हरेक मानिसमा धनी बन्ने चाहना हुन्छ। धेरैजस्तो मानिसले धनी र सफल व्यक्तिहरूमा कुनै विशेष प्रतिभा वा भाग्यको साथ हुन्छ भन्ने पनि ठान्दछन्, तर वास्तविकता फरक हुन्छ। उनीहरूको सफलताको पछाडि कठोर मेहनत र परिश्रम हुन्छ। कम्तीमा पनि आर्थिक दृष्टिकोणमा अनुशासित, फलदायी जीवनशैली र दृढ इच्छा शक्ति हुन्छ। कमाएर बचत गर्न सक्ने कला हुन्छ। तर साधारण व्यक्तिहरूमा यी कुराको ज्ञान हुँदाहुँदै पनि लक्ष्य पूरा गर्न सक्दैनन्। यो मानव जातिको स्वाभाविक व्यवहार पनि हो। कमाईसँगै सकारात्मक सोच, स्वस्थ शारीरिक अवस्था, राम्रो सामाजिक सम्बन्ध जस्ता साना साना कुराहरूको संयोजनले सम्पन्न भविष्य निर्माण गर्छ। यस भिडियोमा हामी धनी मानिसहरूका 10 उत्कृष्ट बानीहरू प्रस्तुत गर्दैछौँ। तपाईंको पनि जीवनमा उन्नति र सफलता बढोस् भन्ने शुभकामनासहित सुरु गरौँ। 1. हार नमान्ने मनोबल, असफलतासँग जुझ्ने साहस। नेपाली समाजमा हार नमान्ने मानिसलाई जिद्दी मान्छे भनेर भनिन्छ। असफलतालाई लाजको रूपमा हेर्ने प्रवृत्तिले धेरैले नयाँ प्रयास गर्न डराउँछन्। यसले प्रगतिको बाटोमा बाधा पुर्याउँछ। असफलता भनेको हार होइन, अनुभव हो भन्ने सोचको विकास गर्नुपर्छ। यसले अर्को पटक नयाँ तरिकाले प्रयास गर्न सिकाउँछ। जीवनको अर्थ नै कठिनाईसँग जुझ्दै अघि बढ्नु हो। त्यसैले असफलताबाट सिक्दै फेरि उठ्ने मानसिकता अपनाउनु आवश्यक छ। 2. पैसाको सही उपयोग। हाम्रो समाजमा धेरैजस्तो मानिसले जति कमाउँछन् त्यति नै खर्च गर्छन्। तलब पाउने बित्तिकै अनावश्यक सामान किन्ने वा रमाइलोमा खर्च गर्ने बानीले महिनाको अन्त्यमा पकेट खाली हुन्छ। धनी मानिसहरू भने बचत र खर्च दुवैको स्पष्ट योजना बनाउँछन्। साना रकम पनि हिसाब किताब राख्ने गर्छन्। फजुल खर्च भन्दा लगानीतिर ध्यान दिन्छन् र आम्दानी बढाउने उपाय खोज्छन्। मुख्य आम्दानी बाहेक साइड बिजनेस, लगानी वा सिप विकासमा ध्यान दिन्छन्। ऋण लिनु पनि खर्च बढाउने अर्को कारक हो। उत्पादनमूलक प्रयोजनका लागि ऋण लिनु नराम्रो होइन, तर अत्यधिक ऋणले ब्याजको बोझ बढाउँछ र कहिल्यै उठ्न नसक्ने दलदलमा फस्न पुगिन्छ। 3. यथार्थपरक लक्ष्य। सपनालाई योजनामा रूपान्तरण गर्ने कला। यथार्थपरक लक्ष्य सानो भए पनि प्रेरणादायी हुन्छ। धनी हुने महत्वाकांक्षामा ठूलो सपना देख्नु राम्रो कुरा होइन, किनकि असफलतै हात लाग्ने सम्भावना बढी हुने गर्छ। असफलताले तपाईंको इच्छा शक्तिलाई कमजोर बनाउँछ, जाँगर पनि हराएर जान्छ। यसले नाफाभन्दा घाटा नै हात लाग्छ। ठूला सफलता पनि साना साना कुराहरू मिलेर बनेको हुन्छ। साना साना कुराहरूलाई सफल बनाउन सजिलो हुन्छ, जसले आत्मविश्वास बढाउँछ र ठूलो सफलतासम्म पुग्ने बाटो बनाउँछ। सफल मानिसहरूसँग निश्चित समयसीमा र चरणबद्ध योजना हुन्छ, त्यसैले उनीहरू निरन्तर प्रगति गर्छन्। 4. समय व्यवस्थापन। हरेक दिनको योजना बनाउने बानी। समय सबैको लागि बराबर छ, तर कसले कसरी प्रयोग गर्छ त्यसले उसको भविष्य निर्धारण गर्छ। असफल व्यक्तिहरूको समय व्यवस्थापन एकदमै फितलो हुन्छ। समयमै स्पष्ट स्केड्युल नबनाउँदा कहिले यो काम कहिले त्यो काम भन्दा भन्दै समय बितेर जान्छ र अन्त्यमा महत्त्वपूर्ण काम केही पनि भएनछ भन्ने पश्चातापमा परिन्छ। अझ नेपाली संस्कृतिमा त पछि गरौँ भन्ने मानसिकता धेरै छ। यसलाई प्रोक्रास्टिनेसन भनिन्छ। यो सफलताको सबैभन्दा ठूलो बाधक हो। महत्त्वपूर्ण काम पछि पछि सार्दै जाने र अन्त्यमा नतिजा हात नलाग्ने हुन्छ। त्यसैले गर्नुपर्ने कुराहरूलाई श्रेणीबद्ध गरेर महत्त्वपूर्ण कामबाट थालनी गरी आज अहिले नै सक्नुपर्छ भन्ने मान्यता राख्नुपर्छ। आजभोलि फोन, सामाजिक सञ्जाल, अनावश्यक च्याटहरू कुलतको रूपमा देखा परिरहेको छ। यसमा उपयोगी कुरा पनि प्रशस्त हुन्छन्, तर थाहै नपाई तपाईंको समय बर्बाद भएर महत्त्वपूर्ण काम बिर्साउन सक्ने भएकाले सचेत रहनुपर्छ। निश्चित समयसीमा तोकेर निश्चित उद्देश्यले प्रयोग गरियो भने अवश्य पनि राम्रा कुराहरूको आर्जन गर्न सकिन्छ। सफल मानिसहरू भोलिको योजना आजै बनाउँछन्। के के काम गर्नुपर्छ, कुन काम पहिले गर्ने, कति समय लाग्छ, सबरी पूर्व योजना बनाउँछन्। यही बानी नै उनीहरूको सफलताको आधार हो। 5. निरन्तर ज्ञान र दृष्टिकोण विस्तार गर्ने उपाय। नेपालमा किताब पढ्ने बानी निकै कम छ। विद्यार्थी जीवनपछि धेरैले पढाइ छाड्छन्। पढाइले सोच विस्तार गर्छ, दृष्टिकोण फराकिलो बनाउँछ र आत्मविश्वास बढाउँछ। आजकल किताबको विकल्पमा अनलाइन लेख, ब्लग, युट्युबका शैक्षिक भिडियो वा पडकास्टहरू सजिलैसँग प्राप्त गर्न सकिन्छ।
हरेक दिन केही मिनट मात्र भए पनि पढ्ने बानीले पनि वर्ष दिनमा ठूलो परिवर्तन ल्याउन सक्छ। आफूलाई निरन्तर अध्यावधिक राख्नु अत्यावश्यक हुन्छ। 6. नो भन्न सक्ने क्षमता। हाम्रो समाजमा नो भन्न एकदमै गाह्रो हुन्छ। साथीले पार्टीमा बोलायो, जान मन छैन तर हुन्छ भनिहाल्छौँ। नातेदारले कुनै काममा सहयोग माग्यो, आफ्नो काम छ तर मिलाउँछु भन्छौँ। यसरी अरूलाई खुसी पार्ने प्रयासमा आफ्नो समय र ऊर्जा खर्च गरिरहेका हुन्छौँ। फलस्वरूप आफ्नो महत्त्वपूर्ण काम अधुरो रहन्छ, तनाव बढ्छ र सफलताबाट टाढिँदै जान्छौँ। सफल मानिसहरू यस विषयमा स्पष्ट हुन्छन्। तिनीहरू हरेक कुरालाई स्वीकार गर्न असम्भव छ भन्ने जान्दछन्। तिनीहरूसँग आफ्नो प्राथमिकता स्पष्ट हुन्छ र त्यसअनुसार निर्णय गर्छन्। यसको मतलब स्वार्थी होइन कि व्यवस्था हो भन्ने सोच राख्नुपर्दछ। नम्रतापूर्वक हुँदैन, होइन भन्न सकिन्छ। धन्यवाद, तर अहिले मलाई समय छैन, वा माफ गर्नुहोस्, म यस कुरामा सहयोग गर्न सक्दिनँ भन्ने बानी सिक्नुपर्छ। कतिपयले भित्री मनदेखि नभएर पनि प्रक्रिया पूरा गर्न मात्र प्रस्ताव गरेको अनुभव त गर्नुभएकै होला। तपाईँको नोले उनीहरूलाई सहज पनि बनाउन सक्छ। यसले तपाईँको समय बचाउँछ। व्यर्थका कुरामा समय नखर्चेर आफ्नो लक्ष्यमा केन्द्रित रहन पनि सकिन्छ। 7. निरन्तर सक्रियता, कुर्नुभन्दा गर्नु। नेपाली समाजमा अवसरको प्रतीक्षा गर्ने प्रवृत्ति छ। राम्रो मौका पाए गर्छु, पैसा भए सुरु गर्छु, समय मिले गर्छु जस्ता बहाना रेडिमेड छन्। तर पर्फेक्ट मौका कहिले पनि आउँदैन। जसले कुर्छ जीवनभर कुर्दै रहन्छ। सफल मानिसहरूले कुर्दैनन्, तिनीहरू काम सुरु गर्छन्। साना स्रोतबाट सुरुवात गर्छन्, गर्दै सिक्छन्, गल्ती गर्छन्, सुधार्छन् र अगाडि बढ्छन्। हामी पनि सफलता प्राप्तिको लागि सधैँ सक्रिय हुनुपर्छ। सानै कुरा भए पनि आजैबाट सुरुवात गर्नुपर्छ। धैर्यता, परिश्रम, साहस र निरन्तरता दिन छोड्नु हुँदैन। अवसरको प्रतीक्षा होइन, सृजना गर्ने उपाय खोज्नुपर्छ। 8. सङ्गत, सम्बन्धको व्यवहारिक महत्व। नेपाली समाजमा आफन्तवाद, चिनजान, पहुँचको प्रभावले जरा काटेको छ। सही मानिसलाई चिन्नु, सही सम्बन्ध राख्नुले जीवनमा ठूलो फरक पार्छ। केवल स्वार्थको लागि माध्यमको रूपमा हेर्ने, काम परेको बेला मात्र सम्पर्क गर्नाले दीर्घकालीन सम्बन्ध बन्दैन। कसैलाई मद्दत गर्नु, सल्लाह दिनु, सहयोग गर्नुले एक अर्कामा विश्वास र सम्मान बन्छ। त्यसपछि जब तपाईलाई मद्दत चाहिन्छ, मानिसहरू सहज रूपमा सहयोग गर्छन्। सफल हुन राम्रो सम्बन्ध र विश्वास महत्त्वपूर्ण कुरा हो। मानिसहरूसँग राम्रो सम्बन्ध राखे विश्वास कमाइन्छ र अवसर पनि पाइन्छ। त्यसैले सामाजिक रूपमा सक्रिय हुनुपर्छ। 9. बिहान उठ्ने बानी, व्यवहारिक चुनौती र समाधान। बिहानै उठ्नका फाइदाहरू अनगिन्ती छन्। सबैभन्दा पहिला त अधिक समय मिल्छ। जस्तै बिहान 6 बजे उठ्ने मान्छेलाई 9 बजे उठ्ने मान्छेको तुलनामा 3 घण्टा बढी समय मिल्छ। यसले तपाईलाई लक्ष्य हासिल गर्न प्रशस्त समय दिन्छ, जसले गर्दा हामी बढी ऊर्जावान र जीवन्त महसुस गर्छौं। मानसिक रूपमा बिहानको शान्त वातावरणले हामीलाई स्पष्ट रूपमा सोच्न र योजना बनाउन मद्दत गर्छ। उत्पादकताको दृष्टिकोणबाट बिहान हाम्रो मस्तिष्क सबैभन्दा ताजा र सक्रिय हुन्छ, जुन महत्त्वपूर्ण कामहरू गर्नका लागि उत्तम हुन्छ। 10. स्वास्थ्यको ख्याल, ध्यान योग। धनी व्यक्तिहरूले आफ्नो स्वास्थ्यको राम्रो ख्याल गर्छन्। यदि स्वास्थ्यलाई व्यवस्था गर्नुभयो भने तपाईले चिकित्सा खर्चको हुनुका साथै काम गर्न असमर्थ हुन सक्नुहुन्छ। आफूलाई राम्रो अवस्थामा राख्न र स्वस्थ रहन व्यायाम गर्ने, धूम्रपान र मदिरा सेवनबाट टाढा रहनुपर्छ। ध्यान तथा योग एउटा सरल मानसिक अभ्यास हो। मनलाई शान्त र एकाग्र बनाउने प्रक्रिया हो। यसका लागि विशेष स्थान, विशेष समय वा विशेष प्रस्तुति चाहिँदैन। केही समय चुपचाप बसेर आफ्नो श्वास प्रश्वासमा ध्यान दिनु, यो पनि ध्यान हो। यो युगको दैनिक जीवनमा निरन्तर तनाव छ। आर्थिक समस्या, पारिवारिक जिम्मेवारी, कामको दबाव, यी सबैले मनलाई अशान्त बनाउँछ। ध्यानले मनलाई विश्राम दिन्छ। यसबाट तनाव कम हुन्छ, सोच स्पष्ट हुन्छ र निर्णय क्षमता बढ्छ। जीवन अझ सुखमय हुन्छ। त्यसैले काम कुरा आजैबाट सुरुवात गर्नुहोस्, नआत्तिनुहोस्, जारी राख्नुहोस्। सुरुवातमा गाह्रो हुन्छ, तर जति अगाडि पुग्यो त्यति नै सहज हुन्छ। सफलताको लागि तपाईलाई विशेष प्रतिभा, भाग्य वा सम्पत्ति चाहिँदैन। चाहिने कुरा निरन्तरता, अनुशासन र धैर्यता हो। ठूला कुराको सपना भन्दा पनि साना साना कुरालाई जोडेर ठूलो आकृति दिने प्रयास गर्नुहोस्। सफलता एउटा यात्रा हो। पाइला पाइला जोडेर एउटा लामो दूरी पार गर्न सकिन्छ। अगाडि बढ्नुहोस्। एकपटक आफैलाई हेर्नुहोस्, अवश्य पनि अहिले जे जति छ त्योभन्दा धेरै गर्न सक्ने क्षमता आफैमा पाउनुहुनेछ। आफैलाई विश्वास गरेर अगाडि बढ्नुहोस्। शुभकामना। धन्यवाद।